सिटिजन्स बैंकमा सीईओको हदैसम्मको मनपरी, किस्ता र ब्याज तान्न थप ऋण दिने गरेको खुलासा, राष्ट्र बैंकलाई गलत रिपोर्टिङ गरेको प्रमाणित। राष्ट्र बैंकको नियमनमा रहेको एउटा वाणिज्य बैंकले कुन हदसम्मको बदमासी गर्न सक्ला, आज हामी त्यस्तै तथ्यको उजागर गर्दैछौँ। जहाँ जनताको पैसा हुन्छ, नियामकको नियमन हुन्छ, कानुनी म्यान्डेट हुन्छ। तर हाम्रो बैंकको सीईओलाई कसले छुने? राष्ट्र बैंक हाम्रै गोजीमा छ भन्ने शैलीमा काम गर्दा यति बेला सिटिजन्स बैंकका सीईओमाथि कारबाहीको डन्डा चलेको छ। हो, बैंकका सीईओ गणेशराज पोखरेलले आफ्नो जागिरको करार सम्झौता गैरकानुनी रूपमा संशोधन गरी आफ्नो सेवा सुविधा बढाएको पाइएपछि राष्ट्र बैंकले पोखरेललाई कारबाहीको रूपमा सचेत गराएको हो। बैंकका सीईओले गरेको मनपरीबारे बैंककै एक सञ्चालकले राष्ट्र बैंकमा मौखिक उजुरी गरेका थिए। सो सूचना पाएपछि राष्ट्र बैंकले आवश्यक कागजात हेर्दा सीईओको सेवा सुविधाका नाममा हदैसम्मको बदमासी गरेको पाइएपछि पोखरेल कारबाहीमा परेका हुन्। यता बैंकले दिने ऋणमा इन्टरनल अडिटले देखाएको कैफियतलाई पनि बेवास्ता गरेको राष्ट्र बैंकले सो विषयमा विस्तृत अध्ययन गर्न भनेकोमा नगरेको पाइएपछि सिटिजन्स कारबाहीमा परेको हो। राष्ट्र बैंकले सिटिजन्स बैंकको मनपरी यति मात्र देखेको छैन। सिटिजन्स बैंकले बैंकको ब्याजदर नै गलत रूपमा गणना गरेको, हदैसम्म एभरग्रिनिङ गरेको समेत फेला परेको छ। बिग्रिएको ऋणको किस्ता र ब्याज उठाउन थप ऋण दिएर बैंकले गैरकानुनी काम गरेको राष्ट्र बैंकको ठहर छ। यति मात्र होइन, ऋणको हकमा बैंक साह्रै गैर जिम्मेवार बनेको तथ्य समेत समेटेर राष्ट्र बैंकले सिटिजन्स बैंकलाई कारवाही गरेको छ। यति मात्र पनि होइन, सिटिजन्स बैंकले चालु पुँजी सम्बन्धी मार्गदर्शन पूर्ण रूपमा पालना नगरेको पाइएको भनेको छ। यता राष्ट्र बैंकमा रिपोर्टिङ गर्दा पनि गलत तथ्याङ्क प्रस्तुत गरेर मनपरी गरेको राष्ट्र बैंकको ठहर छ। नेपाल राष्ट्र बैंकका नयाँ गभर्नर आएपछि सिटिजन्स बैंकलाई राष्ट्र बैंकले समेत कारवाही गर्ने आँट गरेको देखिएको छ। यसअघि सिटिजन्सले जे गरे पनि राष्ट्र बैंकले कारवाही गर्दैन भन्ने चर्चा बैंकिङ क्षेत्रमा थियो, तर अन्ततः सो हल्ला गलत साबित भएको छ।